आज हामी क्लास 11 को अकाउन्टिङ इक्वेसनको हामीले फर्मेट र कन्सेप्ट लिएर आएको छौँ र यो बिबिएस फर्स्ट इयरमा नै यो अकाउन्टिङ इक्वेसन आउने गर्छ र अहिले हामीले चाहिँ विशेष 11 को लागि गर्दैछौँ र 11 को इक्जाम पनि आउँदैछ। अब यहाँनिर अकाउन्टिङ इक्वेसनमा जान्नुपर्ने के हो भन्दाखेरि एसेट्स, पहिला हामीले एसेट्स चिन्नुपर्ने हुन्छ हैन। क्यापिटल भनेको एउटा इन्भेस्टमेन्ट गरेको पैसा, कस्तो बेलामा चाहिँ क्यापिटल बढ्छ, कस्तो बेलामा क्यापिटल घट्छ र लाइबिलिटिज भनेको के हो। अब सिम्पल यहाँनिर हेर है, एसेट्स भनेको कस्तो हो। अब एसेट्स भनेको कस्तो हो भन्नुहुन्छ भने पहिला एसेट्सको आइटम चिन्नुपर्छ है, केलाई एसेट्स गर्ने भने कुन चाहिँ एसेट्स हो भनेर। अब एसेट्स भनेको चाहिँ के हो भने यदि फ्युचरमा सर्भिस आउँछ भने, सर्भिस चाहिँ हामीलाई फ्युचरमा आउनु पर्यो है त, हामीलाई फ्युचरमा सर्भिस आउँछ भने त्यो चाहिँ एसेट्स हो। अर्को एक्सपेन्सेस चाहिँ कस्तो हो भने सर्भिस लिइसक्यो भने त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो भनेको। अब यहाँनिर राम्रोसँग हेर्नु है त, एसेट्स र एक्सपेन्सेस चिन्यो भने मात्र तपाईँलाई सहज हुनेछ यो च्याप्टरमा। अब जस्तो इक्जाम्पल के भने एउटा इम्प्लोइजले मेरो अफिसमा एक वर्ष काम गर्यो, एउटा इम्प्लोइले मेरो अफिसमा एक वर्ष काम गर्यो भने त्यो इम्प्लोइले मलाई एक वर्षसम्म काम गरिदियो मेरो अफिसमा भने चाहिँ उसले मलाई फुल सर्भिस दिइसक्यो, मैले सर्भिस त लिइसकेँ नि त पुरा। त्यसो भए त्यो अब एक वर्ष काम गरेपछि जुन इम्प्लोइलाई म स्यालेरी दिनुपर्छ, ल स्यालेरी चाहिँ वर्षको सपोज ल 50,000 हो भने त्यही 50,000 नै मेरो लागि एक्सपेन्सेस हो। मैले कति पैसा दिएँ भन्दा मेरो चाहिँ मैले 50,000 को सर्भिस लिएँ। भन्नुको मतलब त्यो इम्प्लोइले मेरो अफिसमा एक वर्षसम्म टाइम स्पेन्ड गरे बापत अथवा त्यो इम्प्लोइले मेरो अफिसमा एक वर्षसम्म उसले काम गरे बापत उसले मलाई 50,000 को सर्भिस दियो। किनभने मैले वर्षभरि मेरो अफिसमा काम गरेको म 50,000 दिन्छु भनेर एग्रिमेन्ट गरेको छ इम्प्लोइसँग। त्यसो इम्प्लोइ एक वर्ष बस्यो भने एक वर्ष मलाई उसले सर्भिस दियो, मैले सर्भिस लिइसकेँ, मैले सेवा लिइसकेँ, त्यो 50,000 बराबरको उसले मलाई सर्भिस दियो भने त्यही 50,000 नै मेरो लागि खर्च मान्ने हो मैले। तर मैले अब स्यालेरी चाहिँ मैले सर्भिस चाहिँ मैले 50 लिएँ। कहिलेकाहीँ के हुनसक्छ, मसँग पैसा नभएको कारणले मैले स्यालेरीलाई जम्मा इम्प्लोइलाई अहिले 40 दिएँ, 10,000 पछि दिन्छु भन्यो भने यो खर्च होइन नि फेरि, किनभने इम्प्लोइले मलाई 50,000 को सर्भिस दिइसक्यो भने मेरो लागि 50,000 नै खर्च मान्ने हो। त्यसो भए मैले पैसा नभएको भएर मैले 40,000 दिएँ भने यसलाई बाँकी भन्छ, आउटस्ट्यान्डिङ भन्छ, अझै बाँकी छ है भन्न खोजेको। त्यसो भए यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर 10,000 जोडेर 50,000 नै पुऱ्याउनु पर्छ। हाम्रो खर्च चाहिँ 50 हो। कुनै पनि अर्गनाइजेसनको, कुनै पनि कम्पनीको नाफा निकाल्दाखेरि यो खर्च पुरा देखाउनु पर्छ है, कति पैसा तिर्यो भन्दा पनि खर्च कति हो त्यो देखाउनु पर्छ। भनेपछि एउटा कुरा के सम्झिनुहोस् भन्दा एक्सपेन्सेस भनेको चाहिँ संस्थाले सर्भिस लिइसक्यो। अब यहाँ हेर्नु है त, त्यसो भए मैले एउटा अफिसमा वर्षभरि एउटा भाडामा लिएको छु, त्यो वर्षभरिको भाडा चाहिँ 1 लाख छ अरे। एक वर्षसम्म त्यो अफिस मैले त्यहाँनिर चलाएँ भने त्यो एक वर्षको भाडा चाहिँ घरबेटीले मलाई 1 लाख लिन्छ भने अब एक वर्ष बस्यो भने त एक वर्षको सर्भिस त मैले लिइसकेँ नि त, अर्काको घर युज गरिसकेँ, मैले सेवा पाइसकेँ। त्यसो भए त्यो मैले सर्भिस लिइसक्यो भने त्यो एक्सपेन्सेस मानिन्छ। मैले एक वर्षको 1 लाख तिर्नुपर्ने हो भने मैले खर्च 1 लाख नै देखाउनुपर्छ, त्यहाँ 1 लाख 20 देखाउन नि पाइन्न, 90,000 देखाउन नि पाइँदैन। अब एसेट्स भनेको चाहिँ के हो नि, सर्भिस त सर्भिस, तर त्यो सर्भिस चाहिँ फ्युचरमा आउने के, सर्भिस आइसक्यो, सर्भिस लिइसक्यो नि त्यो खर्च। यदि सर्भिस फ्युचरमा आउँछ भने त्यो चाहिँ एसेट। जस्तो लाइक के भन्यो, मैले फर्निचर किनेर लिएर आयो, फर्निचर किनेर राख्यो भने त्यो फर्निचर त 8-10 वर्षसम्म मैले चलाउन पाउँछु नि त। कहिले पाउँछु भन्दा फ्युचरमा चलाउन पाउँछु, त्यो फर्निचरले मलाई फ्युचरमा सर्भिस दिन्छ। त्यही भएर फर्निचरलाई एक्सपेन्सेस मान्न पाइँदैन, किनभने त्यो फर्निचर आज किनेर लिएर राख्यो भने त्यो फर्निचर मैले फ्युचरमा 8-10 वर्षसम्म युज गर्न पाउँछ, 8-10 वर्षसम्म मैले त्यहाँबाट सेवा पाउँछु। त्यही भएर फर्निचर हाम्रो के हो, एसेट्स हो। अब हेर्नु, फर्निचर हाम्रो के रहेछ, एसेट्स रहेछ। अब तपाईँले एउटा मनमा लाग्न सक्छ, यदि फर्निचर एक वर्ष चलायो रे सपोज, ल फर्निचर एक वर्षसम्म चलायो भने एक वर्षको त सर्भिस दियो नि त फर्निचरले हामीलाई। त्यसो भए एक वर्ष बराबरको हामीले युज गऱ्यौँ, एक वर्ष बराबरको त्यो फर्निचरहरू हामीले सर्भिस लियौँ भने त्यो खर्च हो। त्यो खर्चलाई चाहिँ डेप्रिसिएसन भन्छ। डेप्रिसिएसन भनेको हामीले एक वर्षसम्म त्यो फर्निचर चलाएर भएको खर्च। अब यहाँनिर मैले मसिन किनेर ल्याएँ भने, त्यो मसिन किनेर लियो भने त्यो मसिनले नि फ्युचरमा, किनभने मसिन त एक दिनको लागि होइन, मसिन एक वर्षको लागि किनेको होइन, मसिन त लङ टर्मसम्म गुड्स प्रडक्ट गर्नको लागि लिएको होइन। त्यो मसिनले हामीलाई फ्युचरमा सर्भिस दिन्छ होइन, राम्रो क्वालिटी होइन प्रडक्टहरू दिन्छ भनेर मसिन किनेको। त्यसै त्यो मसिनले फ्युचरमा हामीलाई सर्भिस दिन्छ, त्यही भएर त्यो मसिन पनि के हो, हाम्रो एसेट्स हो। अब अर्को, मैले कस्टमरलाई उधारोमा बेच्यो, मेरो पसलमा कस्टमर किन्न आयो र कस्टमरलाई मैले उधारोमा सामान दियो रे, उधारोमा सामान दियो भने मलाई त पैसा आएन नि त, मैले सर्भिस त पाएको छैन। त्यसो भए त्यो उधारो बेचेको पैसा फ्युचरमा आउँछ, फ्युचरमा कस्टमरले मलाई पैसा दिन्छ, फ्युचरमा कस्टमरले मलाई सर्भिस दिन्छ, सेवा दिन्छ भनेर मैले उधारो दिएको हो नि त, हैन। मैले उधारो बेच्यो, पैसा आएको छैन, मैले सर्भिस पाएन। त्यो उधारो बेचेको कहिले आउँछ भन्दा फ्युचरमा आउँछ पैसा। त्यसो भए फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो, त्यो उधारो बेचेकोलाई डेप्टर्स भन्छ। उधारो बेच्यो भने त्यो के रहेछ? डेप्टर्स रहेछ। ल, एक्सपेन्सेस भयो भने क्यापिटल जहिले पनि घट्छ है। क्यापिटल भनेको अब खर्च भएको भयो, एउटा अफिसबाट खर्च भयो भने लगानी गरेको पैसा के हुन्छ? डिक्रिज हुन्छ, लेस गर्नु है त। अब एसेट्स के केलाई भन्ने यहाँनिर। अब अर्को, अब क्यापिटल भनेको लगानी गरेको पैसा है। क्यापिटल भनेको एउटा इन्भेस्टरले एउटा कुनै एउटा संस्थामा, जस्तो एउटा एबिसी भन्ने संस्था रन गर्नु छ र यो एबिसी संस्था रन गर्नको लागि उसले 7 लाखको पैसा आवश्यक छ अरे। यो बिजनेस रन गर्नलाई, बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नलाई, हैन, बिजनेसको ब्रान्चहरू खोल्नलाई, हैन, नयाँ नयाँ बिजनेसहरू रन गर्नु छ भने त्यहाँ पैसा चाहिन्छ, हैन, त्यो क्यापिटल चाहिन्छ, त्यसलाई क्यापिटल भन्छ। त्यसो भए यो बिजनेस रन गर्नलाई जुन संस्थालाई पैसा चाहिन्छ त्यो पैसा त आफै आउँदैन। यो पैसा चाहिँ के हुन्छ, मार्केटमा एउटा राम भन्ने मान्छे हुनसक्छ जोसँग मान्छेसँग पैसा छ, एउटा हरि भन्ने हुनसक्छ, हरिसँग नि पैसा छ, एउटा गीता भन्ने हुनसक्छ, गीतासँग पैसा छ, यिनीहरूसँग पैसा, यिनीलाई चाहिँ इन्भेस्टर भन्छ। यिनीहरूले के गर्छन्, यो संस्थाले एउटा सेयरहरू इस्युज गर्न राख्यो अथवा संस्थाले एउटा लगानी गर्ने राम्रो वातावरण बनायो भने यिनीहरूले के गर्छन्, ओहो यो संस्थामा गएर लगानी गर्नु पर्यो, मैले गरेको 2 लाखको लगानी यदि मेरो लगानी 5 लाख पुग्छ, मैले यो संस्थामा लगानी गरेँ भने मेरो पैसा सुरक्षित हुन्छ, मैले मेरो पैसा चाहिँ यो संस्थामा लगानी गरेँ भने रेगुलर रिटर्न आउँछ भनेर विश्वास भयो भने यिनीहरूले के गर्छन्, त्यो पैसा लगाएर लगानी गरिदिन्छन्। यसलाई चाहिँ क्यापिटल भन्छ। जस्तो सपोज यहाँनिर के भनौँ भने कम्पनीलाई चाहिएको 7 लाखमा 2 लाख रामले प्रोभाइड गर्यो, संस्थालाई पैसा दियो 2 लाख, हरि भन्नेले ल 4 लाख दियो, संस्थामा 6 लाख आइसक्यो। 6 लाख कहाँ कहाँबाट आएको छ? एउटा रामबाट आइरहेको छ संस्थालाई पैसा, एउटा हरिबाट र अर्को गीताबाट 1 लाख गरेर यसरी के गर्यो, संस्थाले 7 लाख कलेक्ट गर्यो। भनेपछि संस्थामा आएको पैसा संस्थाको आफ्नै होइन, इन्भेस्टरको पैसा हो। अब यो क्यापिटल, यो लगानी जुन इन्भेस्टरले लगानी गरिदिएको छ एउटा अर्गनाइजेसनमा जुन विश्वास भएर लगानी गरेको छ, त्यो संस्थामा लगानी गर्यो भने रेगुलर रिटर्न आउँछ, त्यो संस्थामा लगानी गर्यो भने सुरक्षित हुन्छ, त्यो संस्थामा लगानी गर्यो भने आफ्नो पैसा ग्रो हुन्छ, एक्सपान्ड हुन्छ भने उनीहरूले के अरे त्यो विश्वासको आधारमा यिनीहरूले इन्भेस्टमेन्ट गरे। यो लगानी कस्तो बेला बढ्छ भन्दा संस्थामा जब इन्कम बढ्छ, इन्कम हुन्छ त्यहाँनिर बढ्छ, जब संस्थामा खर्च भइरहेको हुन्छ, खर्च भए लगानी गरेर बढ्छ है। त्यसो भए खर्च धेरै भयो भने आफ्नो लगानी घट्छ, आम्दानी भयो भने बढ्छ। त्यही भएर क्यापिटल भनेको खर्च भयो भने घट्दै जान्छ। खर्च भनेको मैले अघि भने तपाईँलाई, खर्च भनेको सर्भिस लिइसक्यो भने, मैले एउटा इम्प्लोइलाई 1 वर्ष राखेँ, इम्प्लोइले मलाई सेवा दियो, त्यो खर्च हो मेरो लागि, मैले पैसा दिए पनि नदिए नि खर्च भनेर देखाइहाल्ने हो। अनि मैले 1 वर्ष एउटा घरमा बसेको भाडा 2 लाख तिर्नुपर्छ, मैले 1 वर्ष बसेँ, सर्भिस लिइसकेँ, त्यो पनि खर्च भइसक्यो। खर्चले चाहिँ क्यापिटल घटाउँछ। अब इन्कम भयो अथवा गेन भयो भने के आफ्नो क्यापिटल के हुन्छ, इन्क्रिज हुन्छ, बढ्छ। त्यस्तो बेला के गर्ने, एड गर्दै जाने है। ल अब मैले क्यापिटलको बारेमा भने, क्यापिटल भनेको इन्भेस्टरले एउटा संस्थामा गरेको लगानी गरेको पैसा है त। अब यहाँनिर अब इन्कम कस्तोलाई भन्ने र अर्को लाइबिलिटिज कस्तोलाई भन्ने हेर्नु है। अब इन्कम हुनलाई के हुन्छ, अरूलाई सर्भिस दियो, जस्तो मैले कुनै एउटा अफिसमा गएर काम गरेँ, ल आज 1 घन्टाको कुनै एउटा सर्भिस दिएर 1 घन्टा काम गरेको मैले 10,000 पाउँछु र मैले 1 घन्टा गएर काम गरिसकेँ, त सर्भिस त दिइसकेँ नि त, मैले अरूलाई सर्भिस दिइसकेँ भने त्यो मेरो इन्कम हो। जस्तो मैले एउटा अफिसमा गएर आज काम गरेँ भनेपछि मैले के गर्यो, स्यालेरी रिसिभ भन्न मिल्छ, ल स्यालेरी अथवा के अरे वेज रिसिभ भनौँ न इक्जाम्पल लागि, अथवा सर्भिस दिएर कमिसन रिसिभ हुनसक्छ। ल मैले अरूलाई सर्भिस दिएँ भने इन्कम। मैले एउटा पसलमा गएर उधारो किनेँ, उधारो किनेँ भन्नुको मतलब पैसा फ्युचरमा दिँदैछु। यदि अरूलाई फ्युचरमा सर्भिस दिनुपर्छ, अरूलाई फ्युचरमा सेवा दिनुपर्छ भने त्यो लाइबिलिटिज हो, क्रेडिटर्स भन्छ। ल अब यहाँनिर हेर्नुहोस् है, एउटा मैले के अरे 1 महिना पढाएको 15,000 लिन्छु भने 1 महिना मैले पढाइदिइसकेँ, त्यो चाहिँ मेरो इन्कम हो। किनभने 1 महिना मैले पढाइसकेँ भन्नुको मतलब उसलाई म फुल सर्भिस दिइसकेँ, अरूलाई सर्भिस दिइसक्यो भने त्यो इन्कम मानिन्छ। र अर्कोलाई चाहिँ मैले के गरेँ, अब पढाउने भन्दा आज गएर एग्रिमेन्ट गरेर पैसा लिएर आजै आएँ भनेपछि म त पढाउन गएको छैन, फ्युचरमा सर्भिस दिनुपर्छ।
फ्युचरमा सर्भिस दिनुपर्छ भने लाइबिलिटिज, यसलाई चाहिँ एडभान्स भन्छ, एडभान्स इन्कम। मैले सर्भिस नदिकन पैसा लिएँ भने इन्कम भन्न पाइँदैन, त्यो मेरो लागि लाइबिलिटिज हो। भनेपछि इन्कम हुनलाई के हुनुपर्छ? इन्कम भनेको अरूलाई सर्भिस दिइसकेपछि मात्र इन्कम मानिन्छ। त्यसो भए के गर्नुहोस् भन्दा यदि खर्च भयो, सर्भिस लिइसक्यो भनेपछि खर्च भयो, खर्चले क्यापिटल घट्छ। यदि मैले अरूलाई सर्भिस दिएँ भने इन्कम भयो, इन्कमले चाहिँ बढ्छ। तर इन्कम चाहिँ पुरा देखाउनुपर्छ। मैले 1 लाखको अरूलाई सर्भिस दिएँ भने इन्कम 1 लाख नै देखाउनुपर्छ नि। फेरि यहाँ मैले एउटा स्टाफलाई वर्षभरि राखेँ, वर्षभरिको 50,000 दिने कुरा भएको थियो भने मैले इम्प्लोइबाट 50,000को सर्भिस लिएँ भने मेरो खर्च नै 50,000 मान्ने हो नि। अब के गर्नुहोस्, लाइबिलिटिज भनेको संस्थाले फ्युचरमा अरूलाई सर्भिस दिनुपर्छ या फ्युचरमा अरूलाई तिर्न बाँकी छ भने त्यो चाहिँ लाइबिलिटिज हो है त। र अरू कुरो के गर्नुहोस् भन्दा यहाँ यो एसेटसँग क्यापिटल र लाइबिलिटिज जोड्दा एसेटसँग बराबर हुनुपर्छ। हेर राम्रोसँग हेर्नु है, यो क्यापिटल र यो हाम्रो क्यापिटल र लाइबिलिटिज यो दुईटा एड गर्दाखेरि जस्तो यहाँनिर 10,000 भयो र यहाँ 5 भयो नि, यो दुईटा जोड्यो भने 15 भनेपछि यहाँ पनि 15,000 हुनुपर्छ है। यो दुईटा जोड्दा एसेटसँग इक्वल हुनुपर्छ। अब यहाँनिर मैले केही प्रब्लमहरू बनाएर, केही क्वेसनहरू बनाएर सल्भ गर्छु। अब यहाँनिर हेर्नु है त, जस्तो यहाँनिर मैले एउटा क्वेसन के बनाएँ भन्दा वानमा अथवा ए भने, ल तपाईँलाई यहाँनिर के भन्यो, स्टार्टेड बिजनेस भन्यो, स्टार्टेड बिजनेस विथ क्यास, ल रुपिज 1 लाख हेर्नु त। इन्भेस्टरले एउटा संस्थामा 1 लाख लगानी गर्यो। मैले अघि के भनेको थियो, एबिसी भनेको एउटा संस्था हो, त्यो संस्थालाई बिजनेस गर्नलाई सपोज 1 लाख पैसा चाहिरहेको थियो। यो 1 लाख पैसा सपोज राम भन्नेसँग पैसा थियो, त्यो राम भन्नेले आफूसँग भएको एक्सेस पैसा लगाएर एबिसीमा गएर लगानी गर्यो भने त एबिसीमा पैसा आउँछ। अब अकाउन्टेन्ट कहाँ बस्छ भन्दा एबिसी भन्ने एउटा अर्गनाइजेसनमा यहाँनिर बसेर उसले के गर्छ, अकाउन्टिङ रेकर्ड गर्छ होइन। रामले घरमा अकाउन्टेन्ट राख्दैन। त्यसो भए यदि रामले कहीँ कतै बिजनेस स्टार्ट गर्यो भने बिजनेसमा एउटा अकाउन्टेन्ट राखेर बिजनेसमा भएका डे टु डे ट्रान्जेक्सनको रेकर्ड गर्नुपर्छ। त्यसो भए बिजनेस स्टार्ट भन्नुको मतलब इन्भेस्टरबाट संस्थामा पैसा आयो। अब यो संस्थामा जुन 1 लाख पैसा आइरहेछ, यो पैसालाई संस्थाले फ्युचरमा के गर्न सक्छ, युज गर्न सक्छ। फ्युचरमा मसँग यदि खल्तीमा पैसा छ भने भोलि मैले सामान किन्न सक्छु, पर्सि किन्न सक्छु होइन, मेरो बिजनेसको भाडा तिर्न सक्छु, म बिजनेसको इम्प्लोइहरूलाई तलब दिन सक्छु होइन। यो त फ्युचरमा युज गर्न पायो। फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स भनेको छ, त्यो हामीले यहाँनिर लेख्छौँ के ट्रान्जेक्सन भएको छ त्यो लेख्छौँ। यहाँनिर क्वेसनले भनेको छ स्टार्टेड बिजनेस भनेर, ल the started business with cash होइन त, बिजनेस क्यासबाट स्टार्ट भयो भनेपछि यो ओनरबाट संस्थामा पैसा आयो। त्यो क्यास भनेको एसेट्स हो। किन एसेट्स भने, एसेट्स भनेको फ्युचरमा सर्भिस आउनेलाई एसेट्स भन्छ भनेको थियो। यदि इन्भेस्टरले एउटा संस्थामा लगेर पैसा लिएर आयो भनेपछि संस्थामा पैसा आयो, त्यो पैसालाई फ्युचरमा संस्थाले सर्भिस लिन सक्छ, फ्युचरमा युज गर्न सक्छ भनेपछि फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स। त्यो यहाँ के गर्नुहोस् भन्दा एसेट्स आयो भने प्लस गर्नुहोस्, एसेट्स गयो भने माइनस गर्नु। अहिले संस्थामा पैसा आयो तर प्लस क्यास लेख्नु, ल पैसा आयो, कति पैसा आयो भन्दा 1 लाख भनेपछि जुन इन्भेस्टरले यो संस्थालाई पैसा दियो त्यसलाई चाहिँ क्यापिटल भन्छ। Capital means fund those are use for long period of time, long टर्मको लागि लगानी गरेको पैसा। क्यापिटल भनेको यदि लङ पिरियड अफ टाइमको लागि चाहिँ मनीलाई लङ पिरियड अफ टाइमको लागि कहीँ कतै इन्भेस्टमेन्ट गरिन्छ भने that is call capital. किन इन्भेस्टमेन्ट गर्ने भन्दा यसरी इन्भेस्टमेन्ट गर्यो भने पैसा ग्रो हुन्छ अथवा बिजनेस एक्सपान्ड हुन्छ, फ्युचरमा रेगुलर रिटर्न आउँछ, फ्युचरमा गरेको लगानीले छिटो रिटर्न दिन्छ, रेगुलर रिटर्न आउँछ, त्यो पैसा सुरक्षित छ भनेर बिजनेस लगानी गर्ने हो। त्यसो भए लाइबिलिटिज किन जेरो भयो भन्दा संस्थाले कहीँ कतै पनि अहिले पैसा तिर्नु छैन, फ्युचरमा लगेर कसैलाई पैसा तिर्नुपर्ने छैन, त्यो लाइबिलिटिज जेरो। र मैले अघि तपाईँलाई के भनेको थियो, यो दुईटा जोड्दा एसेटसँग इक्वल हुनुपर्छ भन्थेँ। यो जेरो छ, यो यहाँ जोड्दाखेरि 1 लाख भयो, यो दुईटा जोड्दा पनि 1 लाख भयो, यहाँनिर पनि 1 लाख छ। फर्स्ट ट्रान्जेक्सनलाई बिगिनिङ इक्वेसन भन्छ। बिजनेस सुरु भइरहेछ, त्यही भएर यसलाई हामीले भनौँ बिगिनिङ। ल फर्स्ट ट्रान्जेक्सनलाई बिगिनिङ भन्छ, ल बिगिनिङ इक्वेसन। ल अब हामी बीमा केही क्वेसनहरू बनाउँ है त। अब यहाँनिर क्वेसन के बनाउँ बीमा भन्दा एउटा गुड्स किनौँ न त। ल बीमा purchase goods of rupees 20,000, 20,000 को सामान किनेर लिएर आयो, 20,000 को सामान किनेर लिएर आयो, यहाँ जे भएको थियो त्यही लेख्नुहोस् यहाँ। ल purchase goods ल अन क्यासै भनिदिउँ। ल क्यासमा सामान लियो, राम्रोसँग ध्यान दिनु। यहाँ मैले बिजनेस सुरु गर्दाखेरि बिजनेसको लागि भनेर बाहिरबाट सप्लाइसबाट उधारोमा सामान किनेर लिएर आएँ। सामान त मसँग अहिले छ, मैले सामान लिइसकेँ। त्यो सामानले अब यहाँ राम्रोसँग ध्यान दिनु है, मैले सामान बेच्यो भने सर्भिस आउँछ मलाई, बल्ल त्यो मैले खर्च मान्यो। मैले सामान बेच्न पाएकै छैन, सर्भिस पाएकै छैन, सर्भिस पाएको छैन भने त्यो एसेट्स भयो। त्यसो भए सामान किनेपछि सामान आयो, आयो भने प्लस गर्ने, सामान आयो गुड्स। यो सामान चाहिँ कोहीले खर्च मान्छ भन्दा बेचेपछि, बेचेपछि मैले सर्भिस पाउँछु नि त कस्टमरबाट है, तेरो सामान बेचेको छैन, स्टोरमा लिएर राख्यो, यो सामान फ्युचरमा बिक्री हुन्छ, फ्युचरमा सर्भिस पाउँछु, फ्युचरमा सर्भिस पाउँछ भने त्यो एसेट्स हो। कतिको सामान आयो भन्दा 20,000 सामान आयो, मेरो सामान आयो र मबाट अहिले के गयो, पैसा गयो नि त। त्यसो भए पैसा गयो, त्यही भएर माइनस क्यास 20,000 होइन त। मैले खर्च पनि भएको छैन, खर्च उनीहरूलाई सर्भिस लिएको हुनुपर्छ, इन्कम उनीहरूलाई अरूलाई सर्भिस दिएको हुनुपर्छ। यहाँ खर्च भनेको salary paid, rent paid, electricity paid भन्छ, इन्कम भनेको commission receive, discount receive, income केही भएन, त्यही भएर जेरो। मैले कसैलाई पैसा तिर्नु छैन, त्यही भएर जेरो। लाइबिलिटिज भनेको फ्युचरमा अरूलाई सेवा दिनुपर्ने, अरूको काम गरिदिनु पर्ने भने चाहिँ त्यसलाई लाइबिलिटी। यो दुइटा जेरो भएपछि यो पनि जेरो भयो भने त, एउटा प्लस एउटा माइनस भएपछि जेरो हुन्छ। त्यसो भए यो दुई जेरो जेरो जोड्दा जेरो, यो 1 लाख। अब यो यहाँनिर चाहिँ सुरुदेखि करेक्सन गर्दै जाने, लास्टमा बिग्रियो भन्ने होइन है। यहाँ दुइटा यो दुइटा जोड्दाखेरि 1 लाख भयो भने यहाँ पनि 1 लाख हुनु पर्यो। यो 20,000 प्लस यो 20,000 माइनस भएपछि जेरो भयो, कति बच्यो 1 लाख। यो न्यू ट्रान्जेक्सन। जब बिजनेस सुरु गर्छ, बिजनेस सुरु गरेर छोडिदिनु त भएन, बिजनेस सुरु गरेपछि सामान किन्नु पर्यो, सामानहरू बेच्नु पर्यो, इम्प्लोइलाई स्यालेरी दिनु पर्यो, रेन्ट तिर्नु पर्यो, त्यही त हो नि ट्रान्जेक्सन बिजनेस हुनु। र व्यापार सुरु गर्यो भने व्यापारको भाडाहरू तिर्ने, व्यापारको लागि सामान किन्ने होइन, कहीँ कतैबाट अर्काको सामान बेचेर कमिसनहरू लिने, ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्ने, पैसा आवश्यक पऱ्यो भने त्यही पैसा लिएर डिपोजिट गर्ने, त्यसैको रेकर्ड गर्ने त हो नि। ल फेरि के भयो, बिजनेस सुरु गरेपछि हाम्रो न्यू ट्रान्जेक्सन भयो, यसलाई भन्छ न्यू इक्वेसन। ल अब सीमा हेर्नु है त। ल salary paid of rupees 15,000, ल 15,000 तलब दियो भनेको छ। अब यहाँनिर सीमा लेखौँ स्यालेरी पेड, ल स्यालेरी पेड भनेर 15,000 तलब दियो। ल स्यालेरी तिर्नु भन्नुको मतलब इम्प्लोइले हाम्रो अफिसमा काम गर्यो हैन, अनि उसले पैसा लग्यो। हामी त इम्प्लोइबाट सर्भिस लिइसक्यौँ नि त। इम्प्लोइले एक महिना काम गरेर उसले 15,000 लगेको हो भने एक महिनासम्म त हामीले सर्भिस लियो नि त। यदि हामीले सर्भिस लियो भने त्यो खर्च हुन्छ, खर्च भयो भने क्यापिटल घट्छ। किन घटेको भन्दा हामीले सर्भिस, अब सर्भिस त रुम भाडा, एउटा घर भाडामा लियो भने एक महिनासम्म बस्न सकिन्छ, सर्भिस पाउन सकिन्छ हैन। इम्प्लोइ राख्यो भने इम्प्लोइले सर्भिस काम गर्छ, स्यालेरी हैन, स्यालेरीमा काम गर्छ, त्यो कामदारबाट हामीले सर्भिस लिन सक्यौँ। त्यसो भए सर्भिस के लियो भन्दा स्यालेरी, तलब लिएको होइन है। तलबमा काम गर्ने मान्छे एउटा एक महिना सर्भिस लियो, त्यसको बदलामा हामीले के गर्यौँ, पैसा तिर्यौँ, पैसा गयो नि त हाम्रो, ल क्यास गयो। ल यहाँनिर के गर्नुहोस्, पैसा आए पैसा प्लस, फर्निचर आए फर्निचर प्लस हैन, गुड्स आए गुड्स प्लस, गयो भने सबै माइनस गर्ने, फर्निचर गयो माइनस फर्निचर, इक्विपमेन्ट गयो भने माइनस इक्विपमेन्ट, भेहिकल गयो भने माइनस भेहिकल गर्नुहोस्। अहिले क्यास हाम्रो गएको कारणले माइनस क्यास लेखेको, हामीले लाइबिलिटी जेरो, लाइबिलिटी जेरो भन्नुको मतलब अहिले कहीँ कतै पनि तिर्नुपर्ने छैन, यो जेरो भयो, 15,000 घट्यो, 1 लाखमा 15 घटाउँदा 85,000। सुरुदेखि करेक्ट गरिदिनु है, करेक्सन गरिदिनु, यो दुईटा जोड्दा 85 भयो। यो पनि हाम्रो न्यू ट्रान्जेक्सन हो। हामीले बिजनेस सुरु गरेर सामान किन्यौँ, इम्प्लोइजहरूलाई तलब तिर्यौँ, हाम्रो न्यू इक्वेसन। ल अब यहाँनिर मैले एउटा थप्यो, ल सी पछि डीमा ल इन्ट्रेस्ट रिसिभ बन्यो, ल इन्ट्रेस्ट अझ इन्भेस्टमेन्ट भन्यो, मैले कहीँ कतै लगानी गरेँ, मेरो पैसा अरूलाई युज गर्न दिएँ, ल अफ रुपिस ल 30,000 होइन त। मैले इन्भेस्टमेन्ट गर्नु भन्नुको मतलब मसँग भएको एक्सेस पैसा, सस्तामा भएको एक्सेस पैसा कहीँ कतै गएर इन्भेस्टमेन्ट गर्ने, अरूलाई युज गर्न दिने। अरूलाई युज भनेको अरूलाई सर्भिस दियो भने त्यहाँबाट के आउँछ, इन्कम हुन्छ होइन, इन्ट्रेस्ट आउँछ। त्यसो भए यहाँनिर डीमा मैले लेख्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, मैले लगानी गरेर मलाई ब्याज आयो, मैले कहीँ कतै अरूलाई सर्भिस दिएँ भने, मैले अरूलाई मेरो पैसा अरूलाई युज गर्न दिएँ भने त उसले मलाई ब्याज दिन्छ नि त। मैले मेरो पैसा अरूलाई युज गर्न दिने अनि मैले लगेर ब्याज दिने त।
यदि अरूलाई मैले मेरो पैसा युज गर्न दियो भने त्यसलाई इन्भेस्टमेन्ट भन्छ। अनि मलाई त इन्ट्रेस्ट आउनु पर्यो, मैले त अरूलाई सेवा दिइरहेको छु, मेरो पैसा अरूलाई युज गर्न दिनु भनौँ मतलब मैले अरूलाई सेवा दिइरहेको छु। अरूलाई सर्भिस दिने हो भने त्यहाँनिर इन्कम हुन्छ, अरूलाई सर्भिस दिएपछि इन्कम भयो, इन्कम भएपछि इन्कम बढ्यो आयो, प्लस कहाँबाट आयो भन्दा इन्ट्रेस्ट आयो, हामीलाई इन्ट्रेस्ट रिसिभ भन्दा नि भयो। ल हामीले सर्भिस दियो भने इन्कम हुन्छ, इन्कमले क्यापिटल बढाउँछ। ल 30,000 भनेपछि इन्ट्रेस्ट आयो भनेपछि संस्थाले पैसा पायो, पैसा आए पैसा प्लस पैसा गए पैसा। ल अहिले तिर्नु छैन, ल यति नै गरौँ यसको। अब लास्ट ट्रान्जेक्सन, ल अब यो सकेको कारणले यो फाइनल भ्यालुलाई जहिले पनि डबल लाइनले क्लोज गर्नु होला, अकाउन्टिङ रुल नै हो। अनि लास्टमा फर्मेट पनि क्लोज गर्नु होला। लास्ट ट्रान्जेक्सन भएको भएर यसलाई एन्डिङ इक्वेसन भन्छ। ल इन्ट्रेस्ट रिसिभ भन्यो भने पैसा आउँछ। ल 85 मा 30 भनेको 1,15,000 भयो, अब यो दुईटा जोड्दा नि 1,15,000 नै हुनु पर्यो। ल यसरी गर्ने हो नि त। सुरुदेखि नै गऱ्यो भने तल बिचमा आएर कहाँ गएर बिग्रियो भनिरहनु पर्दैन। अब तपाईँले माथि हेर्नु न, लास्टमा ला यही बिग्रिएछ भन्नुहुन्छ, अनि केर्नुहुन्छ यता गरेर हुन्छ कि उता गरेर हुन्छ, केर्दा केर्दै सरलाई थाहा हुन्छ there is something भन्ने हुन्छ, त्यसपछि मार्क्स काटिन्छ।